घाममा नपरोस् है पिलाउनु है कुरा।
कसरी विश्वास गऱ्यौँ भने उहाँ घाम जस्तै छर्लङ्ग भएको मान्छे हो, घामभित्र दाग छ भनेर कसैले भन्न सक्दैन भने त्यति भए पुग्यो। उहाँबाट त्यो चिज हुँदैन भन्ने कुरा विश्वास भएर हामी चाहिँ निस्वार्थ भावनाले सहयोग
तपाईँहरू जानु लाग्नुभएको हो? कहाँबाट आउनुभएको हो? धरान 16। धरान 16बाट श्रमदानको लागि आउनुभएको छ कुखुरा खोला जानको लागि।
मेरो नाम सुमेश पोखरेल।
सुमेश पोखरेल, कति नम्बर वार्डबाट आउनु हो?
यो चाहिँ युकेमा बस्नुहुने कृष्ण बहादुर श्रेष्ठ, उहाँको श्रीमती कल्पना श्रेष्ठले चाहिँ रु 22,010 रुपियाँ।
हजुर,
नमस्ते, म चाहिँ मिलन राई। हाम्रो चाहिँ स्मार्ट गाइज समूह हो।
Ward number?
Guys भनेको हजुर, वार्ड नम्बर 11बाट।
वार्ड नम्बर? वार्ड नम्बर 11बाट के गर्छ खास स्मार्ट गाइज?
स्मार्ट गाइज चाहिँ हाम्रो विशेष गरी हाम्रो युवाहरूको समूह हो।
हजुर,
जसले चाहिँ अब हामी चाहिँ खासमा स्टुडेन्टहरूको समूह हो, जसले चाहिँ फुर्सदको समयमा शनिबार त्यस्तै छुट्टीको समयमा चाहिँ हामी सोसियल वर्कहरू गर्छौँ।
हजुर, कतिजना आउनुपर्छ?
हामी लगभग अब टी सर्ट बिना सुट्टा गर्दाखेरि तपाईँको त्यही 30।
आज शनिबार पनि श्रमदानमा जाने श्रमदाताहरू यहाँनिर हुनुहुन्छ, धेरैजना आइसक्नुभएको छ।
10जना लगेर गएको गाडी 5जना मात्रै लिएर आएर त 5जना चाहिँ हिँड्दै आउने हो त? होइन। त्यसो भएको कारणले त्यो कमी कमजोरी पनि नहोस्। जहाँ हामी जाँदैछौँ त्यहाँ पिच रोड छैन। त्यसो भएको कारणले सवारी साधन चालक साथीहरूलाई पनि बिस्तारी अत्यन्तै सुरक्षित तरिकाले चलाउनु होला है। गाडी जाँदैन जस्तो छ भने त्यहीँ रोकिदिनु, हिँड्दै जाने। हिँड्दै जाँदाखेरि केही पनि हुँदैन। म चाहन्छु दुर्घटना नहोस् है, जिरो दुर्घटना हामीले यो
मैले उसलाई अर्को ल्याइदिएको छु,
ए उसलाई को एउटा उयो दियो।
अभियानलाई सम्पन्न गर्नुपर्नेछ।
चामला ल्याइदिएको।
त्यसको लागि हामी सबैजना जिम्मेवार है, सबैजना जिम्मेवार। कोही बाइकमा गएको हुन्छ होला, बाइकमा पछाडि चाहिँ एउटा मान्छे लगेर जाने, भरे मेरो त काम पऱ्यो भने एक्लै आयो भने त्यो मान्छे हिँड्दै आउने, त्यो भानुचोकदेखि हिँड्दै आउने जस्तो त होइन होला।
हेर्नुहोस्।
त्यसो भएको कारणले गर्दाखेरि हामी कोलाई लगेर गइरहेको छौँ, हाम्रो प्रोफाइल को छ, कतिजना
नमस्ते नमस्ते।
एकजना अगुवाई उपस्थित त्यहाँ भयो
हजुर, जानुहुन्छ आज? ए जानु।
छिमेकीहरू लानुपर्ने छ कि।
ए हजुर,
हार्दिक धन्यवाद दिन चाहन्छु। जसले हामीलाई देश विदेशबाट आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, म यसो एकछिन
र जो जतिले यहाँनिर फिजिकल्ली आफै सशरीर उपस्थित भएर म के अरे बल दिन सक्छु भनेर चाहिँ नि पाइप तान्नका लागि सहभागी भएर हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहनु भएको छ, यहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी यता बस छ, त्यो बसमा ओभरलोड होइन, फेरि त्यहाँ पनि ठिक्क छ। नमस्ते गर्न चाहन्छु। नमस्ते, धन्यवाद, जय धरान, जय श्रमदान। राजु पोखरेलजी, राजु पोखरेल,
उनको चाहिँ नखिचेको यता घुमाइराखेको कि क्यामेरा।
मैले लगाइदिनु पर्ने कि उहाँले आफै लाउने हो?
मैले लगाइदिनु पर्छ, तपाईँले लगाइहाल्नु।
ए तपाईँले लगाइदिने? छिटो गर्नु नि त, म त फास्ट मान्छे, छिटो गर्नु।
फास्ट हो, एक्सन। ल
गाडी कतिवटा आयो?
ल ओके।
गाडी कतिवटा आयो?
आउँदैछ, तिनवटा आइसक्यो, तिनवटा आइसक्यो, अरू चाँडा आउँदैछ।
हजुर,
यहीँ छ, मैले हेरिसकेँ, छ अगाडि छ।
गाडीहरू कता? ए ल तपाईँलाई आहा ल ल आयामी गरौँ अरे है,
आएमी गरौँ।
लु हात मिलाऊ।
आयामी गरौँ।
यो अहिले चाहिँ 20वटा हो। अब आउँ यहाँ हेर साहब।
अलिकति
के गर्नु? ए फोटो खिचौँ न।
ल यो ग्लोभ्स आएछ हङकङबाट होइन, यहाँहरूलाई धन्यवाद छ। कसले पठाउनु भयो दिपेन्द्र खम्बोजीलाई धन्यवाद छ।
ल ग्लोभ्स हङकङबाट आएको जानुहुन्छ।
त्यो बस अगाडि अगाडि यहीँ चढ्ने होइन, अगाडि बस अगाडि वल्लोपट्टि वल्लोपट्टि क्लियर गरिदिनु ल, वल्लोपट्टि क्लियर गरिदिनु। अगाडि जाने, बिस्तारी जाने हो, बिस्तारी जाने हो। दिनेशजी, एमकेजी, एमके विष्णुपादुकाबाट, विष्णुपादुकाबाट एमके, एमकेजी, एमके, एमकेजी। यहाँ पुरानो हाम्रो पुरानो के अरे नियमित अभियन्ताहरू अगाडि आइदिनु, मेलो जान्ने साथीहरू अगाडि आइदिनु यहाँ मेरो छेउमा। भन्नु न, भन्नु ल, अलिक छोटो छोटो गरौँ है। ल
हेलो, यता आउनु मणिजी।
नमस्कार।
एमके
ए ए ज्यू ज्यू ज्यू। कताबाट जाने हो, कताबाट जाने हो है?
माथिबाट चौदण्डी, चौदण्डी।
माथिबाट ठाउँ छैन त बाटो। तपाईँ अगाडि लाग्नु, तपाईँ अगाडि लाग्नु, बाइकमा लाग्नु है। तपाईँ अगाडि लाग्नु, बाटो देखाउनु। अब बसमा लगाएर मान्छे लाग्नुपर्छ क्या यहाँ त, नत्र यो त्यही त अगाडि लाग्नु न, अगाडि लाग्नु न, बाटो अगाडि लाग्नु, अगाडि लाग्नु, अगाडि अगाडि लाग्नु। त्यो त होइन, उहाँहरूले गर्नुहुन्छ नि दत्त दाई, तपाईँहरू यहीँ बस्नुहुन्छ, दत्त दाई यता हुन्छ होइन, म भरे सँगै आउँछु, धन्यवाद दिनु है। है त्यही त बोल्नु न, यहाँ बोल्नु के ए हस्तम भाइ अगाडि बाटो लाउनु न, गाडी चढ्ने। ए कता? अगाडि जानु, तपाईँ सबैभन्दा अगाडिको बसमा जाने हो कि होइन? ल कुन चाहिँ गाडी छ? ल ल हो त्यहाँ, ल चढेर जानुहोस्, अगाडि जानुहोस्। ल एकैछिन, ल एकैछिन, ल एकैछिन, एकैछिन है, एकैछिन ल। र केही साथीहरू बसमा चढेर अगाडि जाँदै गर्नुहोला। हाम्रा पुराना साथीहरू, अशोकजी तपाईँहरूमा अगाडि लाग्नु, बस एउटा एउटा बसमा कोही कोही पुराना साथीहरू एउटा एउटा गाडीमा अगाडि लागेर अगुवाई गर्नु, कता जाने हो थाहा हुनु पर्यो है। ल सहयोग गर्ने साथीहरूले पनि बिस्तारै पालै पालो गर्नुहोला, करुण भाइले यहाँ सघाउनु होला।
तपाईँहरू कुन संस्थाबाट?
हामी उद्यमशील सहकारी, उद्यमशील सहकारी।
हजुर, कति नम्बर वार्ड?
10 नम्बर।
धरान 10बाट उद्यमशील सहकारी संस्थाबाट उहाँहरू सैनिक चोक धरान 10बाट आउनुभएको रहेछ। कतिजना हुनुहुन्छ?
हामी छौँ 30-35, 40।
30 उता जाने श्रमदानमा? के उहाँहरू श्रमदानमा जानुको लागि आउनुभएको छ दर्शकबिन्दुहरू। अहिले
सहयोग साथै श्रमदान।
सहयोग पनि दिनु। ए ओके, सहयोग, ओके, उहाँले सहयोग पनि दिनुभएको छ, श्रमदानमा पनि जाँदै हुनुहुन्छ।
तपाईँलाई यो दिएन मैले, तपाईँहरूको आमाहरूको। अब यो हाम्रो पनि लानु।
हेलो, म एक दुई शब्द बोल्न चाहन्छु। सर्वप्रथम मेरो परिचय दिनु पर्यो।
हल्ला गरिदिनु भयो माइकले छोपेर।
मेरो बाछा गाविस हो, वार्ड नम्बर 4 नागम, म चाहिँ सिद्धबहादुर राई हो। त्यसकारण म आज अर्कोसँगले भेट्नु पाउँदाखेरि म अत्यन्तै खुसी छु। धेरै धेरै तपाईँलाई धन्यवाद। म ब्रिटिस आर्मीको 21 96 57 सार्जन सिद्धबहादुर राई हो। म फर्स्ट डिभिजनको हो। त्यस कारणले अर्कोसँगले भेट्नु पाउँदाखेरि म अत्यन्तै खुसी छु। धन्यवाद। राईको नाउँ राख्नुभयो, यो त नेपालीको नाउँ राख्नुभयो, उता भयो, म अति खुसी छु। यहाँदेखि मेरो खुसी हुने ठाउँ छैन। अनि मेरो बाबु र आमाको नाउँमा म 1 लाख रुपियाँ कतै केही अर्कै 1 लाख रुपियाँ मेरो आमा नरेन्द्र राई, मेरो बाबु रामबहादुर राई, नेसनल राई, धेरै धेरै धन्यवाद। धर्म सम्पादन तमाम अनि आज यहाँ उपस्थित भएको दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। Thank you, धन्यवाद।
लेखेर गर्नु न। धन्यवाद छ यहाँ सबैजनालाई, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है। म अलिकति यता एकछिन लागेँ है। पछ्याउनु छ अगाडिको गाडी, लिड गाडीलाई पैसा त पछाडि। यो वल्लोपट्टि स्कुटीहरू नराख्नु।
जुन ठाउँमा
कतिवटा चाहिँ अनि सातै नमस्कार गाडीमा अटेन भने बाइकमै आउनु होला है, कोही कोही आउन चाहनेहरू चाहिँ बाइकमा आइदिनु होला।
दर्शकवृन्द, अहिले चाहिँ यो कोका खोला जानुको लागि आउनुभएको श्रमदानहरू, श्रमदाताहरू सबैजना अहिले यहाँनिर हुनुहुन्छ। अहिले मैले यहाँ देखाइरहेको छु। जाँदै जाँदै हुन्छ कि के माथि?
हजुर, म यहाँ हाम्रो शिवधारा समाज र खाने पानीको समाज छ, जसले चाहिँ अहिले पाइपहरू वितरण गरेको छ र हाम्रो समाजबाट सबैजना धेरैजना
माथि कोका जानु लाग्नु? जाँदै हुन्छ आज कोका?
कोका कोला म अलिकति ढिलो आउँछु, तर मेरो समाजको सबै मान्छेहरू एकदम सबैजना।
तपाईँहरूको समाज अरू साथीहरू जाँदै हुन्छ। पाइप कतिवटा दिनुभयो?
पाइप चाहिँ अब त्यहाँ समाजकोबाट, अब म धेरै सङ्घ संस्थामा छु, त्यहाँ शिवधारा समाजबाट 3वटा दियो, अर्को आमा समूहबाट पल्सर पछि चाहिँ हाई टेन्सन भयो त्यताबाट पनि, अनि हामीले गरेर चाहिँ थुप्रै दिन्छौँ।
हस् ल, धन्यवाद।
धन्यवाद।
कोका कोला सहयोगार्थ कान्छीमाया लिम्बू 2000 प्राप्त भएको हुनाले रसिद दिनुहुन आइदिनु हुन अनुरोध गर्दछौँ।
अनि
कान्छीमाया लिम्बू। त्यस्तै
सातवटा त अब त्यही त्यहाँभन्दा गरिएन।
तपाईँहरू जानु लाग्नुभएको हो? कहाँबाट आउनुभएको हो? धरान 16। धरान 16बाट श्रमदानको लागि आउनुहुन्छ कोका खोला जानुको लागि।
दुईटा पाइप बापत 15,000 प्राप्त भएको छ। उहाँलाई पनि यो रसिद लिन हुन अनुरोध गर्दछु।
संयुक्त ग्रिल उद्योग व्यावसायी सङ्घ सुनसरीबाट पनि आउनुभएको रहेछ। आउनुभएको धरान?
1,06,800।
ग्रिल व्यवसाय छ।
ए कतिजना आउनुपर्छ?
सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अब टी सर्ट बिना सुत्दा गर्दाखेरि तपाईँको त्यही
30-40 जना। यहाँ के अरू सहयोग पनि दिनुभयो कि श्रमदान?
हामीले सहयोग दिएका छौँ।
सहयोग गर्नुभयो के पाइप दिनुभयो?
7वटा पाइप बराबरको चाहिँ
ल, उहाँहरू 7वटा पाइप पनि दिनुभएछ। त्यसपछि संयुक्त ग्रिल उद्योग व्यावसायी सङ्घ धरान वार्ड नम्बर 10बाट चाहिँ उहाँहरूले पाइप पनि दिनुभएको रहेछ।
तारा कुमार मोक्तान धरान 12
त्यसपछि उहाँहरू श्रमदान गर्नुको लागि पनि कोका खोला जाँदै हुन्छ। उहाँहरू 40-45 जनाको समूह हुनुहुँदो रहेछ।
7125वटा पाइप बापत। त्यसरी गोपाल प्रसाद सतार धरान 12, गोपाल प्रसाद खनालको नाममा
तपाईँ होइन यता आउनुहोस्,
प्रिया गुरुङको 7125 प्राप्त भएको छ।
पैसा दिनुभयो
उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कविराज गुरुङ
कमला पराजुली राई, ल उहाँले पनि 7125 प्राप्त भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
बुकमा त टिपिसकेको छ।
उत्तम टिम सहकारी धरान 10बाट 30,500 रुपियाँ प्राप्त भएको छ। यो रसिद उहाँलाई पनि हस्तान्तरण गर्दैछु।
कुन समूह?
नमस्ते, म चाहिँ मिलन राई। हाम्रो चाहिँ स्मार्ट गाइज समूह हो। स्मार्ट गाइज भनेको हजुर वार्ड नम्बर 11बाट।
वार्ड नम्बर? वार्ड नम्बर? वार्ड नम्बर 11बाट के गर्छ खास स्मार्ट गाइज?
स्मार्ट गाइज चाहिँ हाम्रो विशेष गरी हाम्रो युवाहरूको समूह हो।
हजुर,
जसले चाहिँ अब हामी चाहिँ खासमा स्टुडेन्टहरूको समूह हो, जसले चाहिँ फुर्सदको समयमा शनिबार त्यस्तै छुट्टीको समयमा चाहिँ हामी सोसियल वर्कहरू गर्छौँ।
अहिले कतिजना जाँदै हुन्छ तपाईँहरू? यो कोका खोला जाने होला नि?
अहिले लगभग हामी 10-15 जना हुन्छ।
कोका खोला जानुहुन्छ?
हजुर हजुर, कोका खोलै जान्छ।
कोका खोलै जानुहुन्छ नि? ल हुन्छ। उहाँहरू स्मार्ट गाइज, उहाँहरू चाहिँ धरान 11बाट आउनुभएको रहेछ।
हजुर, धरान 11।
उहाँहरू स्टुडेन्टको एउटा ग्रुप छ जो सोसियल वर्कमा चाहिँ आबद्ध हुनुहुन्छ। उहाँहरू अहिले चाहिँ सोसियल वर्कको लागि कोका खोलामा पाइप तान्नको लागि चाहिँ श्रमदान गर्नको लागि चाहिँ जाँदै हुन्छ अहिले यहाँ। हुन्छ, thank you. अहिले ट्राफिक पुरै जाम भइरहेछ दर्शकबिन्दुहरू। यहाँनिर श्रमदानमा जाने धेरै भिडहरू छ, त्यही भएको हुनाले गाडीहरूको आवाजावत पनि यहाँ रोकावट भइरहेछ अहिले। यहाँनिर मिलाउँदै हुन्छ हाम्रो भोलिन्टियर्सहरूले। यो सहयोगको लागि आएको गाडीहरू हो, श्रमदाताहरूलाई लानुको लागि। श्रमदाताहरूलाई लाने गाडीहरू अहिले आइरहेछ सबै। तपाईँको नाम?
मेरो नाम सुमेश पोखरेल।
मिस पोखरेल। कति नम्बर वार्डबाट आउनु?
यो चाहिँ युकेमा बस्नुहुने कृष्ण बहादुर श्रेष्ठ, उहाँको श्रीमती कल्पना श्रेष्ठले चाहिँ रु 22,000 10 रुपियाँ पठाइदिनु, खानेपानी कोका खानेपानीको उसमा सहयोगार्थ भनेर पठाइदिनु भएको छ।
हजुर,
त्यो चाहिँ अहिले मै हस्तान्तरण गर्न लागिरहेको छु।
हस्तान्तरण गर्न आउनुभएको।
हजुर,
हुन्छ, उहाँको बसोबास चाहिँ?
बसोबास यहाँ धरान 19 निवासी हुनुहुन्छ उहाँ
ओके, धरान 19 निवासी, अहिले हाल युकेमा बसोबास गर्नुहुन्छ।
युकेमा।
उहाँले आर्थिक सहयोग पठाउनु भएको छ हामी धरानवासीको निम्ति, अनि अहिले उहाँले केही समयमा चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर।
हुन्छ, ल तपाईँलाई धन्यवाद। ओहो, धेरै समय पछाडि हो नि, आराम हुन्छ?
हजुर हजुर हजुर, ठिकै छ।
हो, ठिकै।
अहिले काठमाडौँबाट आउँदै गरेको गाडी यहीँ राखेर पनि श्रममा आज एक दिन भए पनि श्रममा जाऊँ भनेर चाहिँ लाग्यो।
हजुर, ल।
काठमाडौँमा थिएँ, यो चुनावको बेला अलिकति काम रोकिएको थियो, त्यो सबै काम गर्नलाई।
ए हजुर
अनि अब आज यहाँ कन्सर्ट पनि बेलुका, अनि फेरि आएको बेला ठ्याक्कै अब एक दिन भए पनि श्रम पसिना बगाऊँ अब राम्रो कामको लागि भनेर चाहिँ गाडी राखेर अब श्रममा जान लागेको अहिले।
हजुर हजुर, हुन्छ ल। जाने आज उता?
चुनावदेखि नै
ए, म पनि जाँदिनँ, म पनि।
टिकटको लागि दाजु यहाँ हिसाब किताब।
ए ओके ओके,
हुन्छ दाजु।
हुन्छ, गाडीमा बेसी।
पत्रकार साथीहरू पनि बसमा बसिदिनु होला।
नमस्कार नमस्कार।
के भएर के भन्नु त?
श्रमदानमा जानको लागि धेरै गाडीहरू बसहरू जान थालिसकेको छ अगाडि। यहाँ बाटो डिस्टर्ब भएर कतिजना यहाँ चढ्ने क्रममै छन्। मैले अहिले देखाइरहेको छु दर्शकबिन्दुहरू, चढ्ने क्रममा रहनु भएकोहरू हो। श्रमदानमा जानुको लागि श्रमदाताहरू यो ठाउँमा गाडीहरू छ, त्यसैले यहाँ आउनुभएको छ। धेरैजना गइसक्नु भएको छ, बस पनि अगाडि गइसकेको छ अनि नअटेकोहरू चाहिँ अझै यहाँनिर बसको पर्खाइमा छ। सानो सानो गाडीहरू पनि छ सँगसँगै। यो सबै श्रमदानमा गइरहेको गाडी हो अगाडि।
तपाईँहरू धरान वार्ड नम्बर ल धरान 15बाट उहाँहरू श्रमदानको लागि गाडी पर्खिरहनु छ।
सर हामी धरानबाट हो, धरान 15बाट।
सट्ट भित्रैबाट निकाल्यो, सट्ट आएको गाडी नै पाउँदैन।
ओके, गाडी पाउँछ एकछिन।
अब पायो भने जाम्ला, पाएन भने
ल।
अर्को हप्ता आउने वैशाख 2 गते तपाईँको आज सार्वजनिक हुने के अरे नयाँ गीतहरूको म्युजिक भिडियो बनाउने कार्यक्रम पनि चालु छ।
आजको एउटा गीत चाहिँ यहाँ दाजुले आफै लेख्नु भएको छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत आज हर्क साम्पाङ हाम्रो मेयर साहबको बारेमा लेख्नु भएको छ, उहाँको अभियानको बारेमा र गतिविधिको बारेमा उहाँले एउटा गीत लेख्नुभएको छ।
हाम्रो यो उहाँ मेयर साहबले गरेका गतिविधिको बारेमा
आज त्यो चाहिँ विमोचन हुँदैछ आज यो हजुर स्वरमा छ।
राजपाल दाईको स्वरमा छ। अब सुन्नुलाई भरे आउनु होला, भरेको साङ्गीतिक कार्यक्रम पब्लिक हाई स्कुलमा आउनु होला। यो चाहिँ अब
यहाँनिर पाइप पनि ल्याइपुऱ्याएको छ, गाडीमा पनि पाइप छ। अझै आउँछ बस फेरि आउँछ। बस चाहिँ पुगिरहेको छैन दर्शकबिन अहिले चाहिँ श्रमदान।
एकैछिन गएर त्यो
तपाईँहरू कताबाट हुनुभयो?
हामी चाहिँ सिङ्गापुर टिम भनौँ न, एक्स सबै बालवाला सबै भएर भोलि चाहिँ हामी, हजुर भोलि चाहिँ हामी 9.5 लाख जतिको चाहिँ सामान 131वटा चाहिँ पाइप पनि हस्तान्तरण गर्दैछौँ।
बालवाला सबै। ओके, यहाँनिर सिङ्गापुर टिम चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो चाहिँ भोलि एउटा के पनि हो भने हाम्रो जिसीको बर्थडे भनौँ न, कन्टिजेन्टको बर्थडे हो भोलि।
हजुर,
अनि त्यही अवसरमा चाहिँ हामीले हर्क साम्पाङज्यूलाई, मेयरज्यूलाई बोलाइसकेको छौँ। त्यहीँ हामी त्यो चाहिँ हाम्रो जिमी चोक तल, हजुर हाम्रो भवन छ त्यहाँनिर।
हजुर, कुन ठाउँमा गर्नुहुन्छ? जिमी चोकमा? हजुर हजुर
हामी हस्तान्तरण पनि गर्छौँ।
हजुर, हुन्छ। कति बजे?
1 बजे। तपाईँ पनि आउनु।
1 बजे। हुन्छ, हवस्। उहाँहरू सिङ्गापुर रेजिमेन्ट होइन?
Singapore contingent.
Contingent, okay, Singapore contingent उहाँहरू हुनुहुन्छ। उहाँहरू बालवाला कति हुन्छ भने कति एक्स हुन्छ। उहाँहरूले चाहिँ 9.5 लाख, करिब 9.5 लाखको पाइपहरू पनि हस्तान्तरण गर्दै हुन्छ भोलि 1 बजे। अहिले चाहिँ उहाँहरू श्रमदानमा जान लाउनु, श्रमदानमा जानको लागि हजुर उहाँहरू बेला हुनुभएको छ। उहाँहरू टिमै हुनुहुन्छ रहेछ यहाँनिर। गाडी तपाईँहरूको आउँछ कि यहीँ बसमा?
हामी आफै।
ए आफै गर्नुभएको छ। ओके, उहाँले आफै नै जानुको लागि पनि आफैले गाडीहरूको व्यवस्था गर्नुभएको रहेछ। अहिले यहाँनिर उहाँहरू जान तयार गर्नुहुन्छ।
भरे कार्यक्रमको टिकट कोही लिने भन्नु चाहिँ
यहाँ हाम्रो वितरक सङ्घको अध्यक्ष जान्छ, पाइप ह्यान्डओभर भयो त्यसलाई लिनु।
ओके, ठिकै छ।
वितरक टिम हाम्रो यो।
तपाईँहरूको वितरक समूह हुनुहुन्छ नि होइन?
हजुर वितरक।
के आज पाइप हस्तान्तरण गर्नुभयो कि गर्ने कि गर्नु?
गरिसक्यौँ, भर्खर गरेर गाडी पाइप जाँदैछ।
ओके, कतिवटा दिनुभयो?
27वटा हामी मिलाएर वितरक र मदिरा।
ल हुन्छ, उहाँले 27वटा पाइप दिनुभएको छ। श्रमदानमा पनि जाँदै हुनुहुन्छ? ल, उहाँहरू सबैजना श्रमदानमा पनि जाँदै हुनुहुँदो रहेछ। गाडी चाहिँ कहाँ छ तपाईँहरू जानुलाई?
गाडी उतै रहेछ।
जाने गाडी आफ्नै छ? ल, उहाँहरूले झन् जाने साधन पनि उहाँहरूको आफ्नै रहेछ यहाँनिर।
पाइप चाहिँ खानेपानी अफिसमा
पाइप चाहिँ हाम्रो खानेपानी अफिसमा जाँदैछ।
यो बिल चाहिँ यहाँ जिम्मा लगाइदिउँ न, बिल चाहिँ यहाँ जिम्मा लगाइदिउँ।
जनप्रतिनिधि त खानेपानीको समस्या समाधान गरोस्, बाटोघाटो समस्या समाधान गरोस् भनेर वार्डाध्यक्ष चुनेर पठाएको नि त। तर वार्डाध्यक्षहरू नि फेरि पनि मेयर हर्क साम्पाङको कार्यशैलीमा केही गल्ती होला, त्यो आफ्नै ठाउँमा छ। के भन्न चाहनुहुन्छ त तपाईँ अब अलिकति माथि
होइन, यो विषयमा चाहिँ कस्तो भने उहाँहरू अब आफ्नो दलको आस्था राख्ने मान्छेहरू।
माथि जानु,
हजुर पनि यता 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 आइदिनुहोस् न प्लिज। माथि चढिदिनु नि, माथि चढिदिनु। अनि जे जति बोल्दा नि हुन्छ त्यहाँदेखि।
धन्यवाद। होइन, यो चाहिँ कस्तो भन्दाखेरि बाटो बनाउने, पानी ल्याउने, मान्छेको पहिलो मूलभूत आधार नै पानी। बिना पानी मान्छे बाँचेन भने बाटो कसरी बन्यो? बाटो पहिले त हामी काकाकुल भएर बसेको थियौँ नि, धरानै बसेको यतिका वर्ष हामी पनि होइन, पानीको समस्या थियो। आजको दिनमा त्यो समस्या हटेको छ। उहाँले एउटा पहिलो काम गरिराख्नु भएको छ, यो सफल भयो भने बाँकी बात उहाँको भिजन राम्रो छ, गर्दै जानुहुन्छ नि त। अहिले पनि भइरहेको छ नि त, यो धनगढी रोडको बाटो बनिएको छ नि, हामी त कुद्ने मान्छेले हेर्ने त्यही हो। अरू उहाँहरूको चाहिँ दलीय कुरादेखि लिएर अरू अन्य कुराहरू हामीले त्यति ज्ञान हुँदैन। हामी त निस्वार्थ भावनाले व्यापार गर्ने मान्छे हो, गरेको काममा हैमा हैँसे गर्ने हो।
त्यो दलको कारणले गर्दाखेरि नै धराना जनताहरू गुमरामा अहिलेसम्म पारिरहेको देखियो, अझै पनि त्यस्तै भइरहेको छ नि त, होइन र?
अनि त्यो चाहिँ यस्तो अब गुमरामा हुने चाहिँ अब अहिले मान्छेले धेरै मान्छे सचेत भइसके, त्यो गुमराबाट मान्छे बाहिर निस्किसके होइन। उहाँहरूको कुराबाट र गुमराह गरिरहेको व्यवहार आजसम्म थियो, त्योबाट जनता बाहिर निस्किसके। नत्र भने अहिले हेर्नुभयो यत्रो मास किन जम्मा हुन्थ्यो यहाँ, होइन भन्नु न। निस्वार्थ भावनाले हामीले हाम्रो व्यापार छोडेर पाइप बोक्न हामी लागेका छौँ, पाइप दियौँ, अब हामी पाइप बोक्न जाँदैछौँ।
हजुर,
कोका खोलाको पानी ल्याउनको लागि हामी पाइप बोक्न जाँदैछौँ, हाम्रो व्यापार बन्द गरेर। यो मेरो लागि नभएर हाम्रो नाति पनातिको लागि चाहिँ राम्रो होस्, यो धराने जनताको लागि ठिक होस् भन्ने हाम्रो हेतु हो।
तपाईँ र तपाईँ लगायतको सङ्घ संस्थाहरू कोका खोलाको पानीमा लाग्नुको कारण के हो भनिदिनुहोस् त।
होइन, अब लाग्नुपर्ने उहाँले बाटो देखायो, ल्याउने बाटो उहाँ देखेपछि हामीले लाग्नु पऱ्यो नि त। हामीले त आफूले त हिजो यो क्रिएसन गर्न सकेको थिएन त्यहाँबाट यहाँ ल्याउन भनेर। जो अग्रसर
जस्तै ककनी अवस्थामा सर्दु खर्दु पकुवाको पानी ए भोलि पर्सि हिउँदमा चाहिँ कमिला कुद्छ भनेको थियो नि त। यति बेला कोका खोलाको पानी त भाम रहेछ देखियो, ठुलो रहेछ। अब त्यहाँ कमिला कुद्छ या हात्ती कुद्छ के छ, के भन्न चाहनुहुन्छ?
हो ठुलो छ होइन, कोकाको पानीमा आजसम्म चाहिँ सुकेको छैन हिउँद न बर्खा। अब त्यहाँ कमिला कुद्ने हात्ती कुद्ने चाहिँ अब भन्नेलाई नै थाहा होला के के कुद्छ भनेर होइन।
हजुर,
हामीलाई चाहिँ पानी चाहिएको त्यति भए हुन्छ
जस कोका खोलाको पानी दिगो हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
एकदम हो। आजसम्म म तपाईँको झन्डै झन्डै अहिले 40 क्रस गरिसकेको मान्छे, कोकाको पानी देखेको मान्छे, म कोकामै नुहाएको मान्छे हो म होइन।
हजुर हजुर,
आजसम्म सुकेको छैन भने अब उहाँहरूको सोचले सुक्छ भने त अब थाहा भएन होइन, नत्र भने पानी सुकेको मलाई चाहिँ अनुभव छैन
भनेपछि अब कोका खोलाको पानी निर्धक्कसँग आउँछ भन्ने तपाईँलाई
होइन। यो चिजमा अलिकति मेरो चाहिँ उहाँलाई के हो राय सल्लाह भने, अब बाहिरी कुरा गर्ने मान्छेले कुरा गरिरहेकै हुन्छ, राम्रा नराम्रा कुरा भइ नै रहेको हुन्छ। त्यो चिजले उहाँले पनि, हाम्रो मेयर साहबले पनि नजिकबाट गहन तरिकाले अध्ययन गर्नुभएको छ। यो चिजमा उहाँहरूले क्वेसन खडा गर्ने तरिकाको, औँला उठाउने तरिकाको जुन हिसाब किताबको कुरादेखि लिएर यस्ता कुराहरू आइरहेछन् नि त होइन। हुन त अब हिसाब खोज्दाखेरि हिजो एडिबीको हिसाब खोजिदिएनन्, अहिले तपाईँ र मैले गरेको 5000को हिसाब उहाँले खोजेर के गर्ने र, व्यक्तिगत मैले दिएको 5000 र 10,000को हिसाब खोजेर के गर्ने र, मेरो स्वेच्छाले दिएको भन्ने कुरा, तर पनि प्रष्ट होस् भन्ने चाहना चाहिँ हो
सहयोगको, व्यक्तिगतबाट सहयोगको कुरा फेरि पनि त्यो फेरि हो, तर फेरि पनि दुरुपयोग हुन्छ भएको छ भन्ने चाहिँ यहाँ देखिँदैन नि त, हो र?
होइन। विश्वास गऱ्यौँ भने उहाँ घाम जस्तै छर्लङ्ग भएको मान्छे हो, घामभित्र दाग छ भनेर कसैले भन्न सक्दैन भने त्यति भए पुग्यो। उहाँबाट त्यो चिज हुँदैन भन्ने कुरा विश्वास भएर हामी चाहिँ निस्वार्थ। यहाँ त योभन्दा अगाडि पनि धेरै थिए नि त, हामी अरू जनप्रतिनिधिहरूलाई यतिको खुला रूपले विश्वास गर्दैनौँ नि त होइन। उहाँलाई त्यति विश्वास गरेको हुनाले गर्नुहुन्छ भन्ने आशाले हामीले यो चिज गरेको।
धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हस्।
बुहारीहरू के हो?
छोरी छोरी नानी
यता दुईजना चाहिँ जम्ले हो।
होइन, यो काइली अन्त नि उता माइली मेरो नानीहरू त।
काहीँले अन्तरै भने चाहिँ तपाईँको कतिजना छोरी हो भनेर पहिला परिवारबाटै कुरा गरेर जाऊँ हामी।
हजुर, यहाँ आउँदै हुनुहुन्छ बाबा पनि।
कतिजना परिवार हो तपाईँको?
मेरो 7 बहिनी छोरी 3 भाइ छोरा।
बाबा लु तपाईँले त 7 बहिनी नै निकालिदिनु भएछ त्यसो भए त। बाबा कति उमेर पुग्नुभयो?
हजुर, 85 वर्ष।
हजुर 85 वर्ष। अनि यता आमा चाहिँ
75।
75 85, 15 वर्ष 10 वर्षको
75।
10 वर्ष ग्यापिङ।
फरक। बाबाको नाम भनिदिनुहोस् त।
मेरो श्रेष्ठ बहादुर नसरङ राई,
नेसरङ राई। अनि यता आमाको नाम चाहिँ
रोक्सना थोलुङ।
रोक्सना थुलुङ। अनि तपाईँहरू आज मेयर हर्क साम्पाङको यो खानेपानी अभियानमा आउनुभएको छ, तपाईँहरूले केही सहयोग लिएर आउनुभएको होला हो?
हजुर हजुर।
के कति सहयोग गर्नुभयो तपाईँहरूको परिवारबाट?
मेरो स्वर्गीय माता पिताको नाममा मैले 1,05,000 दिएको छु।
1,05,000।
1,05,000,
1,05,000।
1,05,000 रुपियाँ। भनेपछि तपाईँ एक्स आर्मी हुनुहुन्छ?
हजुर।
आर्मी।
एक्स आर्मी ब्रिटिसमा।
पछाडि म 21 14 96 57 चारजना श्रेष्ठ बहादुर राई फर्स्ट सेभेन।
हजुर हजुर हजुर, 7 GRबाट हुनुहुन्छ तपाईँहरू।
अहिले युकेदेखि आएको हामी नानी।
ए अहिले युकेबाट आउनुभएको तपाईँहरू? भनेपछि यहाँ हाल यहाँनिर धरानमा बस्नु न तपाईँहरू,
अब जाने युके
अब फर्किनु हुने? युकेबाट मेयर हर्क साम्पाङको यो खानेपानीको अभियानलाई आर्थिक सहयोग गर्न भनेरै आउनुभएको हो। अनि फेरि तपाईँहरू त्यहाँ एकछिन उता डिस्टर्ब नगरिदिनु।
धरान 19 हाल युकेमा हुनुहुन्छ।
तपाईँहरू अब कति दिनमा यहाँ आउनुभएको?
खानेपानी
हजुर,
कति दिनमा तपाईँहरू यहाँ आउनुभएको?
20,000 मात्र प्रदान गर्नु भएको हुँदा उहाँका
एक महिना जति भयो।
एक महिना जति हो।
प्रतिनिधिहरूलाई त्यो रसिद दिनु
अब पाइप तान्ने ठाउँमा तपाईँहरू जानुभएको छ? पाइप तान्ने ठाउँमा जानुभएको छ तपाईँहरू?
हामी गएको छैन, छोराहरू जानुहुन्छ।
छोरीहरू,
छोराहरू गइसक्नु भयो। दाइहरू जानुहुन्छ।
छोरा चाहिँ कतिजना? छोरा चाहिँ छोरी, छोराछोरी जम्मा 7 जना हो कि 7?
छोरी 7 बहिनी, छोरा 3 भाइ, 10 जना।
आमामा 10 जना, 10 जना, 10 जनाको परिवार हुनुहुन्छ भने छोराहरू कहाँ छ तपाईँहरू?
10 जना।
दाईहरू
छोरा गइसक्नुभयो, दाइ चाहिँ उता, अनि दुईजना जेठा जानुभयो, दुई भाइ मेरो छोराहरू हो, दुई बहिनी दुई बहिनी हङकङ, यो तिन बहिनी छ यहाँ, तिन बहिनी हामी,
पाइप तान्नु जानुभएको? ए युके हङकङ सबै दुई बहिनी उहाँहरूलाई त मैले धरानमै देखिरहेको छु, तपाईँहरूलाई त धरानमै देखिरहेको छु होइन?
हामी तिन बहिनी चाहिँ यहीँ।
ल उहाँहरू 7 बहिनीहरू चाहिँ अनि 3जना छोराहरू रहेछ।
अनि बा आमा त उताबाट बाहिरबाट आउनुभयो, तपाईँहरू धरानमै हुनुहुन्छ।
उहाँहरू 10 जनाको परिवार पनि यहाँनिर श्रमदान गर्न
धरानमा हुँदाखेरि यसभन्दा अगाडि श्रमदानहरू गर्नुभएको छ?
गरेको छौँ नि कति माथि के भन्छ ओसोमा अनि साबुन फ्याक्ट्री
गिटी पनि ल्याउनु भएको छ?
हजुर।
ल, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। तपाईँहरू युकेबाट आउनु भइरहेछ। हामी धरानभित्रै रहेकोहरू कतिपय नगएको पनि होला। यो भिडियो हेर्ने मान्छेलाई धरानमा रहेर पनि खानेपानी अभियानमा नजानेलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ युकेबाट आएर?
सबै जानुपर्छ अभियानमा, सबै
हजुर,
हामी एकजुट हुनुपर्छ। हामी त्यस्तो यस्तो भन्नु हुँदैन, हामी एकै दाजुभाइ एकै
धरानको खानेपानीको लागि सबै एकजुट भएर लाग्नुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
एकजुट भएर सबैजना दिदी दाजुभाइ आमा बुबा सबैजना। अब हामी त बुढापाका भइहाल्यौँ, अब
हजुर, बुढापाका भए पनि तपाईँहरू पाइप तान्न सक्नुहुन्न, तर पनि तपाईँहरू सक्दो गर्नुभयो।
हजुर सहयोग।
सक्दो सहयोग गर्ने हो, आर्थिकले सकेन भने पनि यसो हिँडेर घुमघाम गरेर अरूलाई साथ दिएर पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ होइन र?
हजुर।
बाबा के भन्न चाहनुहुन्छ तपाईँ? युकेबाट आउनुभयो, धरानमा रहेका कतिपय मान्छेहरू पानी छैन पानी छैन भनेर बाल्टीहरू नालाहरू मात्र यसरी देखाइदिनुहुन्छ, मेरो धारामा पानी आएन भनेर देखाइरहनु भएको छ।
जाउँ न,
तपाईँ युकेबाट आउनुभयो, धरानमा रहेको मान्छेहरू पाइप तान्न जानको लागि तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
तिमी बेला त मैले डुबेँ नि।
एकदमै म त एकदम खुसी छु। पहिला त म महिना नै पर धुपा क्यान्सर पानी खोजिन्थेँ यहाँदेखि।
हजुर
म पहिलाको बासिन्दा यहाँ।
कृपया सबैले ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर,
तेजलक्ष्मी ज्ञान बहादुर श्रेष्ठबाट पाइप बापत 14,242 रुपियाँ 57 पैसा प्राप्त भएको हुँदा उहाँका सम्पूर्ण परिवारहरूलाई पनि
ल तपाईँहरू युकेबाट आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल तपाईँहरू परिवारै आउनुभएछ। ल
धन्यवाद।
म धन्यवाद दिन चाहन्छु।
उहाँहरू युकेमा हुनुहुँदो रहेछ।
युकेमा बसोबास गर्ने उहाँहरू धरान स्थानीयवासी, तर हाल युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरू परिवारमा 7जना छोरी र 3जना दाजु छोराहरू हुनुहुँदो रहेछ।
500 रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरेको भनेर उहाँहरूको परिवारले भनिसक्नु भएको
उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, गरिसक्नु भएको छ।
बेला यो कोका कोलाको खानेपानी अभियानको लागि
हाम्रा दाजुभाइ दिदीबहिनी, अङ्कलहरू, मामाहरू, बुहारीहरू, सम्धीहरू, गुरुजीहरू, हर्कदाईहरू, यी सबै मिडियाकर्मीहरूलाई मेरो तर्फबाट सेवारो, आदानबे सेवारो।
त्यो एकछिन रोकौँ भनौँ न यार, रोकौँ भनौँ न कराएको त्यो माइक चाहिँ
यहाँ हाम्रो युकेवासीहरू युकेबाट आएको छ। अलिकति हेलो हेलो, यहाँ चाहिँ पहिले यो माइक समाते, अब माइकको नामबाट चाहिँ सेवारो, भुइँसरी भुइँसरी सेवारो अनि नमस्ते। यहाँ हाम्रो चिनाप्रची उहाँहरू युकेमा बसोबास हुने हाम्रा गुरुजीहरू, म्याङ्बो खालहरू, उहाँहरूलाई हामी एकदमै गुरुजीहरूलाई सल्युट छ, एकदमै मेरो सल्युट छ।
त्यसो गरेर कमल म चिनिहाल्छु तपाईँहरू भनेर।
उहाँबाट यस्तो भन्नुभएको छ कि हाम्रो हर्क साम्पाङ ज्यूको नेतृत्वमा गरिरहेको अहिले कोका कोलाको योजना एकदमै सशक्ति, विश्वलाई च्यालेन्ज दिएर पानी तानिरहेको छ। अहिले तपाईँको लगभग 15देखि 16 किलोमिटरभन्दा बेसीको पाइप किनिसकेको छ, तर तनाइ चाहिँ 7 किलो समथिङ मात्रै हुँदैछ। कारणवश त्यो भिर एकदमै त्यो अमेरिकाको रेम्बोले पनि के गर्न सक्दैन, त्यो रेम्बो त चढ्नै सक्दैन, उही फिल्म त हो। तर त्यसको बाउ बाजे चाहिँ नेपाली बहादुर भन्ने चाहिँ हामीले परिचय दिँदैछौँ। हाम्रा केटाकेटीहरू 80-85 वर्षसम्म पुगेका दिदीबहिनीहरू, आमाहरू पनि त्यो खोलालाई च्यालेन्ज दिएर लख्र्याक नानी कता हो बाटो, लख्र्याक लख्र्याक गर्दै झरेर उहाँहरूले कोका कोलाको पानी पिएर बोतलमा ल्याएर चाहिँ पवित्र पानी भनेर उहाँहरू आउनु भएको छ। त्यसै क्रममा आज त्यसलाई जोड्दै म यो कुरा गर्न चाहन्छु कि हाम्रा युकेवासी उहाँहरू भन्नुहुन्छ
मानबहादुर म्याङ्बो युके 2115 8650। अनि अर्को भीमकुमार म्याङ्बो
मेरो यहाँ जाने
2116 0467। गुरुजी, मेरो सेक्सन कमान्डर गुरुजी, तपाईँले चाहिँ क्लाङ तङ्से यसरी होइन हिँड्नेदेखि ल्याएर तपाईँले अनेस्ट डाउनदेखि ल्याएर अनेस्ट डाउन राख्दाखेरि मलाई त्यति बेला याद आयो कि यसरी अनेस्ट डाउन बस्दाखेरि, त्यसरी बस्दाखेरि मैले के भन्थेँ भने, के सोचे मैले के भयो अहिले भन्दै म गीत गाउँदै ब्यान्ड खिच्थेँ। धन्यवाद गुरुजी, तपाईँले यो ब्यान्ड खिचाएकोमा, आज तपाईँले दिनुभएको ज्ञानमा हिजो म ठङ्रुट थिएँ, पछि मलाई रङरुट बनाउनु भयो, रगरुट बनाउनु भयो, रगरुटबाट मलाई सिपाही बनाएर मलाई प्रमोसन गराएर तपाईँले मलाई यो ठाउँमा पुर्याएर आज कोका खोलाको सुक्खा म्यानेजर भएर चाहिँ म कुदिरहेको छु। यसमा मेरो सेवारो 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 गुरुजी। म पछि हट्ने छुइनँ, म भ्रष्टाचार गर्ने छुइनँ, म कसम खाएको छ। हिजो गुरुजीले मलाई के भन्नुभएको छ भनेदेखि, हेर केटा, राम्रो मान्छेको नाम आउनु ढिलो हुन्छ तर सदाभरि रहन्छ, नराम्रो मान्छेको कुरो छिटो आउँछ, त्यो दुष्टाचार हुन्छ, दुष्टाचार हुन्छ, त्यो माथि झन् ठुलो भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भनेर सिकाउनु भएको थियो। यसै क्रममा अर्को हुनुहुन्छ तेजबहादुर मेयाङबो, धरान 15 21 र 46 88। भाइ तिमीलाई पनि मेरो सलाम छ, सलाम छ। उहाँहरू भन्नुहुन्छ स्मृतिमा लेखिदिनुहोस्। ल त हुन्छ, म स्मृतिमा लेखिदिन्छु भने स्वर्ग पिता जसबहादुर म्याङ्बो र स्वर्ग माता जसरानी म्याङ्बोको नाम सम्झनामा 8000 उहाँहरूले लेख्नु भएको छ। ए आठ झली यो बिग्रेको आँखाले के गर्छ, 80,000 उहाँहरूले लेख्नु भएको छ। म अब यसो भन्छु हजुर, अलिकति यसलाई उहाँ पितृहरूलाई एउटा केही म शब्द बोल्छु। ए छिछिरी थेयाकपे छेछेरे सेयाकपे सिएङ्गेसा थिएङ्गेसा से पानुदी होप्ते मादुनी होप्ते साङ अल्लाह ज्यासाङ कुनै म यागी जङसिङ बेसी यागी जङसिङ केबेकपा म जसबहादुर म्याङ्बो अनि मा गगर रानी म्याङ्बो सी खुन्सिङ म थो ओ खुन्सी लामो मेबे। त्यसकारण उहाँहरू जाँदाखेरि चाहिँ उनीहरूको नाममा चाहिँ खुन्सी मिङ ओ कोहीको उहिले बान मेबातु पौवा पार्टी जग्गा मे ना यसरी पाठशाला जग्गा मेबातु। तर उहाँहरूले त्यो भन्दा अझ पौवा पार्टी भन्दा पनि यो कोका खोलाको पानीमा तपाईँहरूले नाम लेखाउनु भयो, योभन्दा ठुलो पवित्र अरू केही पनि होइन। उहाँहरू स्वर्ग गएर बसोस्, राम्रो होस्, उहाँहरूले चिताएको छोराछोरीले चिताएको राम्रो होस्, उहाँहरूले आशीर्वाद दिएको राम्रो होस् भन्दै म अलिकति शिर उहाँहरूको लागि म झुकाइदिन्छु। हवस्, धन्यवाद। यसै क्रममा अरे हो, खसेको खसै गर्छ, माया बसेको बसै गर्छ, कथा हो के हो। अब अर्को हुनुहुन्छ छोरा मनबहादुर मेयाङ्बो, हाल युके। धन्यवाद हजुर छोरा मेयाङ्बोज्यू पनि तपाईँले पनि पिताहरूको नाम भन्नुभएको रहेछ। पिता स्वर्गीय पिता पदम बहादुर म्याङ्बो, स्वर्गीय माता सुकमाया म्याङ्बोको सम्झनामा 50,100 दिएर तपाईँहरूले पनि पाप कटाउनु भयो, आमा बाउको शुद्धि पनि गर्नुभयो, उहाँहरू पनि ठिक उनीहरूको आफ्नो वासस्थानमा राम्रो बस्ने हुन्छ। यो चाहिँ सोदुङ्गे लेमाङले छुट्याएको हो र कोरोङ्गी याम्बा मिमाङले चाहिँ सेवा हामीलाई दिएर चाहिँ आज यो स्थितिमा छोराछोरीहरू फैलिएर हामी यहाँसम्म पुगेको छ। र त्यस्तै फैलिँदाखेरि मनबहादुर म्याङ्बोज्यू पनि युकेतिर फैलिएर डिस्कोतिर त नजानुहोस्, गए पनि बियर धेर नखानुहोस्। धन्यवाद। यति भन्दै म सम्पूर्ण म्याङ्बो परिवारलाई आशीर्वाद दिन चाहन्छु। कोका खोलाले, खोलाको माताले उहाँहरूलाई रक्षा गरून्, सम्पत्ति धेरै कमाउन्, फर्केर विष्णु भगवान विष्णु भगवानले राम्रो गरून्, तर उसको धोती सुके जस्तो हामी सुकेर चाहिँ नबसौँ।
के भन्नुहुन्छ?
त्यो माथि ढुङ्गामा राखेको धोती सुकेको, अझै ढुङ्गा त्यो जिउँदैछ, त्यो ढुङ्गामा धोती सुकाए जस्तो नसुकौँ, हामी पवित्र भएर जाउँ भन्दै उहाँहरूलाई म मरेको पितृहरूको नाममा मौन धारण एक सेकेन्डमा यसरी शिर झुकाइदिनेछु। हस्त धन्यवाद, सेवारो नुगेन भन्दै म बिदा गर्न चाहन्छु। सेवारो सेवारो सेवारो।
यहाँनिर टिकट पनि। दर्शकवृन्द, यहाँ अहिले चाहिँ श्रमदाताहरू गइसकेको अवस्था हो, अहिले खाली भइसकेको छ। बसहरू गयो, करिब करिब आज 3000को हाराहारीमा गए जस्तो देखिन्छ। आजको भ्लगलाई मैले यहीँ अन्त गर्न चाहेँ। दर्शकवृन्द, आजको यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया गरी कमेन्ट गरिदिनु होला, साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।